विश्वास गर्ने जनताको साथ।
साम्पाङ सर के भन्नुहुन्छ? उहाँले किन पुगेको?
मैले तपाईहरुलाई नम्बर दिनु पर्यो। त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नि अगाडि बढिराखेको छु।
सबैलाई उठाउनु भएको थियो, म किन तपाईँहरू घर दैलोमा जाँदा उहाँको भनाइ एकदम सही छ।
फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ।
बस्ती उठाउनु नै हुँदैन।
म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु।
उहाँले यस्तै सालदेखि रोडपोड गरेर पुरा मिहिनेत गरेर आफ्नो
जितेको दिनदेखि तपाईँहरूसँगै छु त हौ।
यो कुटो कोदालो गरेर मिहिनेत गरेर काम गरेर सिधै हुनुहुन्छ।
तपाईँहरूकै सुँगुर खोर कुखुरा खोरमा लार्वा छ कि छैन भने मार्ने आउने मेयर होइन म।
सधैँ हजुरलाई सघाउँछ हर्क साम्पाङ सर। हजुरले जनतालाई उठाउनु पनि हुँदैन र जनताको भलाइको लागि आउनुभएको हो।
बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, टक्क छैन साटक्क गरेर उता हेर्छ।
त्यसले गर्दाखेरि जहिले पनि जनतालाई सेवाको लागि आउनुभयो, जनतालाई सेवा दिनुपर्छ र जनतासँग पनि हुन्छ।
तपाईँसँगै छु होइन।
अहिले देश विदेशदेखि लिएर हरेक ठाउँ ठाउँबाट हजुरलाई सम्झने गरेर कार्य केही गर्दा हजुरले गर्दा नै हजुरलाई सबैले आउनुभएको हो।
प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस् होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है।
हजुर जनताको घर घर जानुभयो र हरेक कामहरू सफलताका जानुभयो।
तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ।
सदा सर्वदा हामीले
त्यो मान्छे हो म।